ग्लोबल मिडियाद्वारा सञ्चालित कार्यक्रम ग्लोबल संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अन्जु तामाङ। ग्लोबल संवादमा हामीले फरक फरक विषयवस्तुमा फरक व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी हाम्रो कुराकानीको क्रममा हुनुहुन्छ नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम डगौरा थारु हुनुहुन्छ। यहाँलाई ग्लोबल संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाल लोकतान्त्रिक पार्टीको अहिलेको अवस्थाबारे जानकारी गराइदिनुहोस् न।
नेपाल लोकतान्त्रिक पार्टी स्थापना भएको अहिले 4 वर्ष भयो। यसको स्थापना हुनुको मतलब महत्त्वपूर्ण पाटो छ एउटा विभिन्न राजनीतिक दलहरू, व्यक्ति, समूह मिलेर हामी चाहिँ एकीकृत पार्टी बनाउनको लागि विजय गच्छेदार तत्कालीन नेपाल लोकतान्त्रिक पार्टी फोरमका अध्यक्ष विजय कुमार गच्छेदारसँग हामी एकीकरण गरिसकेपछि स्थानीय चुनावमा हामी सँगै भाग लियौँ। तर सङ्घीय संसद र विधानसभाको चाहिँ चुनावकै मुखमा उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा जानुभयो र हामी असन्तुष्ट, त्यहाँ नेपाली काङ्ग्रेसमा नजाने असन्तुष्ट पक्ष जति पनि हामी नेता कार्यकर्ताहरू थियौँ, असन्तुष्ट पक्षको हाम्रो चाहिँ एउटा फेरि पनि त्यही पार्टीलाई चाहिँ पुनर्गठन गरेर हामी नेपाल लोकतान्त्रिक पार्टी भनेर चाहिँ स्थापना गऱ्यौँ र अहिले चाहिँ हाम्रो पार्टीको झन्डामा पनि हामी चाहिँ झन्डा र चुनाव चिन्ह हिजो जुन थियो नमस्कार गरेको चुनाव चिन्ह, त्यसैलाई नेपाल लोकतान्त्रिक फोरमको चुनाव चिन्हलाई नै कायम गरेर हामी चाहिँ अहिले नेपाल लोकतान्त्रिक पार्टी चुनाव चिन्ह नमस्कारलाई चाहिँ कायम गर्दै अहिले चाहिँ अब गतिविधि, राजनीतिक गतिविधि अगाडि बढाएका छौँ र विभिन्न जिल्लाहरूमा सङ्गठन बनाउने अनि प्रशिक्षणका अब गतिविधिहरू हाम्रो भइरहेको छ। र अहिले चाहिँ फेरि पनि विभिन्न अभियानकर्ता पहिचानका मुद्दा लिएर अभियान अधिकारका कुराहरू लिएर चाहिँ अहिले अभियानमा जो जो चाहिँ समुदायहरू चाहिँ छन् उहाँहरूलाई पनि समेट्दै नेपालको अहिले चाहिँ पहिचानलाई स्थापित गर्ने जुन विभिन्न चरणमा भएका आन्दोलनबाट उठान भएका चाहिँ मुद्दा र एजेन्डा, पहिचानका मुद्दा र एजेन्डाहरूलाई संवैधानिक रूपमा सुनिश्चित गराउनको लागि सबै दलित, मधेसी, थारू लगायतका विभिन्न आदिवासीका विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामी एलायन्स गर्ने अथवा चाहिँ हाम्रो पार्टीमा आबद्ध गराउने क्रम पनि हाम्रो जारी नै छ। त्यसै क्रममा अहिले चाहिँ हामी अगाडि बढेका छौँ।
हजुर, यो अरू पार्टीहरूले चाहिँ जनताको सवालमा यो काम गरेन त्यो काम गरेन भन्ने जुन गुनासोहरू आइराखेको छ होइन, नेपाल लोकतान्त्रिक पार्टीले चाहिँ जनताको सवालमा के के गरिराखेको छ?
हजुर, होइन, अहिले हामी चाहिँ अब मैले भने चुनावमा हामी कुनै पनि तहको चुनावमा अहिले हामी भाग लिइसकेको पार्टी होइन। त्यसैले औपचारिक रूपमा हामी काम गर्न सक्ने अवस्था रहने कुरै भएन। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ जनतालाई सुसूचित गर्ने कुराहरू गर्दैछौँ ताकि जनमती सत्तामा स्थानीय तहदेखि लिएर प्रदेश र चाहिँ सङ्घीय सरकारमा संसदमा भएका राजनीतिक दलहरूले हिजो चाहिँ चुनावी घोषणापत्रमा उल्लेख गरेका, उनीहरूले प्रतिबद्धता गरे जाहेर गरेका जति पनि अब जनताको पक्षको एजेन्डाहरूलाई चाहिँ कार्यान्वयन गरेको हामीले चाहिँ पाएनौँ र अनुभूति पनि जनताले गर्न पाएको अवस्था होइन। त्यसले गर्दाखेरि हामी भोलिको आउने चुनावमा त्यही मुद्दालाई चाहिँ आधार बनाएर हामी चाहिँ आफ्नो आधारपत्र अथवा प्रतिबद्धता पत्र पनि तयार गर्नेछौँ र त्यही प्रक्रियामा हामी चाहिँ अहिले क्रियाशील छौँ। जस्तै चाहिँ हामी विधानहरू, पार्टीका विधानहरूमा कसरी कसले कसरी चाहिँ समेटिएको छ जनता, नेपाली जनतालाई मान्नुहोस् अहिले चाहिँ संविधानमा 60वटा क्लस्टर छ, 60वटा क्लस्टर पहिचानकै आधारमा क्लस्टर छुट्याएको छ र ती क्लस्टरहरूलाई चाहिँ राजनीतिक रूपमा उसको पार्टीको चाहिँ विधानमा वैधानिक रूपमा उसले चाहिँ समेट्यो, कुनै पनि पार्टीले समेटेको छैन। र त्यसैलाई हामी चाहिँ जुन क्लस्टर छ क्लस्टर वाइज हामीले चाहिँ पहिचान, राजनीतिक रूपमा पहिचान चाहिँ संवैधानिक रूपमा पहिचान कायम गर्नको लागि हाम्रो पार्टीले वैधानिक रूपमा चाहिँ विधानमा नै टेक चाहिँ सुनिश्चित गर्दै तल्लो तहबाटै हामीले चाहिँ पहिचानलाई चाहिँ स्थापित गर्दै हामीले सङ्घीय संसदसम्म चाहिँ सङ्घीय मतलब राष्ट्रिय पार्टीकै रूपमा चाहिँ हाम्रो विधान त्यसरी चाहिँ हामीले बनाउँदैछौँ।
र दर्शन पनि हामीले चाहिँ पहिचानकै आधारमा हामीले चाहिँ दर्शनको पनि हामी लेखन कुराहरू अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि यो देशमा जुन राजनीतिक दलले हिजो चाहिँ जति पनि चाहिँ प्रतिबद्धता जाहेर गरेका थिए र आन्दोलनबाट उठान भएका एजेन्डाहरू कार्यान्वयन गर्छौँ, संवैधानिक रूपमा गर्छौँ, नियम कानुन बनाएर हामी कार्यान्वयन गर्छौँ भनेका थिए। अहिले कुनै पनि चाहिँ ती पहिचानका अधिकारका कुरा जनस्तरसम्म चाहिँ कार्यान्वयन भएको हामीले चाहिँ पाएको छैन र त्यही राजनीतिक दलहरूको आफ्नो पार्टीको नितान्त पार्टीको चाहिँ धारणाहरू उसको चाहिँ के भन्छ उसको चाहिँ घोषणापत्रमा उल्लेख भएका कार्यान्वयन नगरेर चाहिँ उसको व्यक्तिगत जस्तै अहिले चाहिँ उहाँहरूले खल्तीबाट नियम कानुन एकातिर छ भने उहाँहरूको चाहिँ पार्टी अथवा व्यक्ति जो जो निर्वाचित छ अथवा पार्टीको केन्द्रीय अध्यक्ष छ उसले आफ्नो चाहिँ मोनोपोली रूपमा चाहिँ मतलब कार्यान्वयनको लागि चाहिँ जुन एजेन्डा बनाएको छ त्यसलाई मात्रै जनता एकातिर छ, जनताको अधिकार एकातिर चाहिँ सुनिश्चित भएको छ, तर कार्यान्वयनको पाटो व्यक्तिवादी चाहिँ भइरहेको हामीले चाहिँ पाएका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ विशेष जोड भनेको हामीले चाहिँ पहिचानलाई दिएका छौँ। जबसम्म अधिकार र पहिचान र अधिकार सुनिश्चित हुँदैन, नेपाली जनताले स्वतन्त्र रूपमा आफ्नो चाहिँ पहिचानलाई अगाडि सारेर उसले चाहिँ गतिविधि गर्न पाउँदैन र उसको चाहिँ जहिले अहिले हामीले के देखिरहेका छौँ भने सबै समग्रमा सबै समुदाय जुन आदिवासी भनिएको छ, दलित भनिएको छ, मधेसी भनिएको छ लगायतको समुदायको पहिचान नै चाहिँ समाप्त पारेर यो देशको शासकवर्गहरूले एकलौटी यो देशमा चाहिँ कानुनहरू आफ्नो मोनोपोली कानुनहरू कार्यान्वयन गर्ने पक्षमा हामीले चाहिँ उन्मुख हामीले त्यो देखिरहेका छौँ। त्यसलाई रोक्ने हाम्रो चाहिँ पार्टीले एउटा चाहिँ वातावरण निर्माण गर्दैछ र सहज रूपमा यो देशमा पहिचान कायम गरेर यो देशको चाहिँ सहज रूपमा चाहिँ सबै नेपाली जनताले हामी यो देशको नागरिक हो, हामीले यो देशलाई बनाउनुपर्छ, हाम्रो पनि जिम्मेवारी हुन्छ हो भनेर चाहिँ हामी अनुभूत गराउने चाहिँ किसिमका हामीले चाहिँ पहिले पार्टीमा हामीले नियम कानुन बनाउँदैछौँ र त्यही आधारमा हाम्रो चाहिँ भोलिको चुनावमा पनि हामी त्यसैलाई चाहिँ अगाडि सारेर संसदमा पुगेर कानुनहरू पनि हामी चाहिँ जनपक्षीय कानुनहरू निर्माण गर्ने पक्षमा हामी चाहिँ हाम्रो पार्टी अगाडि बढिरहेको छ।
हजुर, पहिचानको कुरा गरिराख्दाखेरि चाहिँ जो नेपाल लोकतान्त्रिक पार्टी हैन अगाडि बढिराखेको छ पहिचानको मुद्दामा, तपाईँ आफ्नै नेतृत्वमा चाहिँ यो कुरा अगाडि उठाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
लामो समयदेखि यहाँले यो पहिचानको मुद्दालाई तपाईँ लगायतका अरू अरू पार्टीहरूले पनि उठाइराखेको छ। अब चाहिँ यो कमजोर भइराखेको यो पहिचानलाई चाहिँ अझ बलियो बनाउनको लागि, भोलि जनता समक्ष पुर्याउनको लागि चाहिँ के के गरेर जानुपर्छ होला? तपाईँहरूको योजना के छ?
पहिले हामी चाहिँ आफै क्लियर हुनुपर्छ, सचेत हुनुपर्छ त्यो बारेमा, पहिचान भनेको के हो हैन, र ती पहिचानका आधारहरू हामी चाहिँ जनसमक्ष जो हाम्रो भोटर वास्तविक चाहिँ भोटरहरू हो, जो वास्तविक चाहिँ यो देशबाट चाहिँ हरेक कुराहरूमा चाहिँ वञ्चित अथवा विभेदीकरणमा परेका छन्, पारिएका छन्, ती जनतालाई चाहिँ हामी पहिले सचेत गराउँछौँ। घर गाउँ गाउँमा गएर प्रशिक्षणको रूपमा, गोष्ठीको रूपमा हैन, पहिले हामी आफ्ना कार्यकर्ताहरूलाई चाहिँ त्यसमा परिपक्व गराउँछौँ र त्यसपछि भोटरहरूलाई चाहिँ हामीले नेपाली जनतालाई चाहिँ सूचित जानकारी गराउँछौँ, त्यो प्रशिक्षण दिन्छौँ। अभिव्यक्ति अब सभा सम्मेलनबाट चाहिँ हुन्छ कि हैन, कार्यकर्ता लेभलमा भएर त्यसरी चाहिँ हामी व्यापकता हामी चाहिँ पहिचानको मुद्दालाई चाहिँ व्यापक रूपमा हामी प्रचार प्रसार गर्छौँ। पहिलो काम त्यो हुन्छ। त्यसपछि हामी चुनावमा भाग लिइसकेपछि सबै ठाउँमा त नजितौँला, जहाँ जहाँ जितौँला त्यो ठाउँमा हामीले लिएको नीतिलाई पहिलो प्राथमिकता लिएर हामी कार्यान्वयन गर्ने हाम्रो चाहिँ नीति छ अहिले हाम्रो नेपाल लोकतान्त्रिक पार्टीको।
यो निर्वाचनमा चाहिँ जुन पहिचानको मुद्दा राष्ट्रिय एजेन्डा बन्न सक्छ कि सक्दैन होला?
किनभने यो देशमा त्यो राष्ट्रिय सुरुको 2064 जब 10 वर्ष जनयुद्ध भनेपछि दोस्रो जनआन्दोलन पश्चात शान्ति प्रक्रियामा आइसकेपछि संविधान निर्माण प्रक्रियामा जब देश गइसकेपछि पहिलो संविधान सभा 2064मा भयो र जसले पहिचानको त्यसबेला चाहिँ 10 वर्ष आन्दोलनमा जसले चाहिँ एकदम प्रखर रूपमा उठायो पहिचानको मुद्दा, नेकपा माओवादी क्लियर भन्दा पार्टीको नामै नेकपा माओवादीले चाहिँ उठान गरेको मुद्दालाई हो। यो संविधानमा जब कार्यान्वयन गर्ने सवाल भयो, उसले चाहिँ यी सबै मुद्दालाई एकातिर पन्छायो, पहिचानका मुद्दालाई एकातिर पन्छायो र त्यस विभिन्न पार्टीमा भएका राजनीतिक दलका नेता कार्यकर्ताहरू जो संविधान सभामा पुगेकाहरू एक चरणमा उठाउनु भएकै हो, उठाउनु भयो। कार्यान्वयनको अब संवैधानिक सुनिश्चितता पनि हुनेवाला थियो, हुँदै थियो, तर चाहिँ त्यो सत्तामा प्रधानमन्त्रीदेखि लिएर अन्य चाहिँ त्यो सम्बन्धित नै निकायहरूमा चाहिँ बसेका ती पहिचान विरोधीहरू थिए र चाहिँ पहिलो संविधान सभामा हाम्रो चाहिँ सुनिश्चित हुने कुराहरू पनि सुनिश्चित हुन सकेन, संविधान नै विघटन हुन पुग्यो। त्यो चाहिँ त्यो त धरापमा पारेर त्यो दोस्रो संविधान सभाको निर्वाचनमा पनि उठ्यो कुरा, तर त्यो संविधान निर्माण प्रक्रियामा चाहिँ जाने बेलामा त्यसपछि विभाजित भए, पहिचानका मुद्दा बोकेका संविधान सभाका सदस्यहरू विभाजित भए र चाहिँ हामीले उठान गरेको पहिचानका मुद्दाहरू संविधानमा दोस्रो संविधान सभाबाट बनेको यो चाहिँ संविधानमा त्यो सुनिश्चित हुन सकेन। जे उनीहरूको इच्छा लाग्यो त्यहाँ चाहिँ शासक वर्गहरूको, शासक जातिभन्दा पनि हुन्छ उहाँहरू, किनभने संविधान निर्माण प्रक्रियामा त्यो चाहिँ त्यसको चाहिँ ड्राफ्ट बनाउने प्रक्रियामा पनि हाम्रो पहिचानका मुद्दा बोकेका एकजना सभासदहरू पनि त्यसमा परेका थिएनन् र जो शासक वर्गका जाति समुदायले मात्रै बनाएको संविधान भएको हुनाले पहिचानको कुराहरू त्यहाँ सुनिश्चित हुन पाएन। तर एउटा खुसीको कुरा के छ भने हामीलाई एउटा आधार के भयो भने त्यसलाई टेकेर हामी अगाडि बढ्नको लागि एउटा आधार के भयो भने संविधानमा जुन चाहिँ क्लस्टर पहिचान भनेन, क्लस्टर भनेर भन्यौँ, जाति भनेर क्लस्टर भन्यो, तर चाहिँ इन्डाइरेक्ट रूपमा होइन डाइरेक्ट रूपमा पनि भनिएको छ। आर्य खर्च भनिदियो, एउटा जाति नै हो होइन, क्लस्टर एउटा बनायो। त्यसपछि आदिवासी जनजाति महासङ्घको आदिवासी जनजाति भन्यो, त्यो पनि एउटा समुदायकै हिसाबमा हो, त्यो पनि जातिबाटै बनेको एउटा समुदायबाट बनेको त्यो चाहिँ आदिवासी भनेको त्यो पनि एउटा चाहिँ जातिकै कुरा त्यसले समेट्छ। अर्को कुरा थारू पनि राखेको छ, थारू पनि एउटा जाति नै हो, समुदाय पनि हो, जाति पनि हो क्लस्टरमा होइन। त्यसपछि दलित बन्यो, मुस्लिम बन्यो, मधेसी बन्यो लगायतको जुन क्लस्टर राखेको छ 7वटा, त्यो पनि जातीय आधारमा नै राखेको क्लस्टर हो। त्यसलाई टेकेर हामी चाहिँ आगामी दिनमा ती समग्र चाहिँ समुदायहरूको चाहिँ पहिचानको मुद्दाहरूलाई चाहिँ एजेन्डाहरूलाई चाहिँ संवैधानिक रूपमा सुनिश्चित गराउनको लागि हामीलाई आधार तयार छ र त्यो ठाउँमा हामी पुगेपछि हाम्रो चाहिँ त्यसमा चाहिँ फेरि पनि संसद, सङ्घीय संसद, सरकारमा हाम्रो चाहिँ प्रतिनिधित्व भएपछि त्यसलाई हामीले प्रखर रूपमा चाहिँ संवैधानिक सुनिश्चितताको लागि फेरि पनि हामी संसदमा पनि लड्छौँ, सरकारमा पनि लड्छौँ। त्यसपछि सडक छँदैछ, हाम्रो महत्त्वपूर्ण पाटो भनेको सडक नै हो। सडक आन्दोलनबाट पनि हामी चाहिँ तिनटै बाटोबाट हामी चाहिँ त्यही एजेन्डाहरूलाई संवैधानिक सुनिश्चितताको लागि अगाडि हाम्रो पार्टीले बढ्छ।
हजुर, यही सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सरकार उपनिर्वाचनको मिति तोक्ने तयारीमा लागिराखेको छ होइन?
हजुर हजुर हजुर
तपाईँको पार्टीले चाहिँ उम्मेदवारी दिन्छ कि दिँदैन, अथवा दिन्छ भने पनि जुन नेपाल लोकतान्त्रिक पार्टीको शक्ति त कमजोर जस्तो देखिन्छ, त्यसो चुनाव जित्नको लागि चाहिँ गठबन्धनको तयारी छ कि छैन?
हजुर हजुर हजुर। यस्तो हुन्छ हेर्नुहोस्, चुनावमा हामीले चाहिँ चुनावमा भाग लिनकै लागि चाहिँ हाम्रो पार्टी नामै लोकतन्त्र होइन, लोकतान्त्रिक पार्टी, सङ्घीयतालाई पनि हामीले चाहिँ अङ्गीकार गरेका छौँ, लोकतन्त्रलाई पनि अङ्गीकार गरेका छौँ, गणतन्त्रलाई अङ्गीकार गरेका छौँ, धर्मनिरपेक्षतालाई पनि हाम्रो पार्टीले अङ्गीकार गर्दैछ र बहुलवाद मतलब लाई पनि चाहिँ हामीले चाहिँ अङ्गीकार गरेको हाम्रो पार्टी हो। त्यसले गर्दाखेरि हामी चुनावमा नजाने त कुरै भएन होइन। चुनावमा जाने क्रममा हामी चाहिँ करिब करिब दुईवटा क्षेत्र कैलालीमा छ, त्यो दुईटै क्षेत्रमा हाम्रो पार्टीले भाग लिन्छ र रौतहटको चाहिँ एक सिट रौतहटको छ, त्यहाँ पनि हामी भाग लिन सक्छौँ।
हजुर
र त्यो भाग लिने क्रममा पनि हामी ठुला सानो ठुलो जति पनि राजनीतिक दलहरू निर्वाचनमा भाग लिन्छन्, तिनीहरूसँग कहाँ उपयुक्त हुन्छ भर्सक हामी चाहिँ कोसिस गर्छौँ हाम्रो चाहिँ एलायन्स बनेर अथवा चाहिँ सहकार्य गरेर हामी चुनावमा जान प्रयास हामी गर्छौँ। भएन भने एकल रूपमा पनि हामी त्यो उपनिर्वाचनमा भाग लिन्छौँ।
हजुर, हामी ग्लोबल संवादको अन्तमा आइसकेका छौँ। अब तपाईँलाई म अन्तिममा एउटा प्रश्न गर्छु होइन।
हजुर
लामो समय बितिसकेको छ नेपालमा चाहिँ जुन सङ्घीयतासँगै चाहिँ सरकारको नेतृत्व तीन तहबाट गरिराखेको, नागरिकले भनेको जस्तो चाहिँ अब सेवा सुविधा पाउन सकिएको छ कि छैन?
हजुर।
अब गाउँ गाउँमा सिंहदरबार भनेको थियो होइन। तपाईँ नेपाल लोकतान्त्रिक पार्टीको अध्यक्षको हैसियतले हेर्दाखेरि चाहिँ यो 4 वर्षमा नागरिकले साँच्चै नै जुन पहिला भनेको जस्तो कुराहरू अनुभूत गर्न पाएका छन् कि छैनन्, के देख्नु भएको छ?
यसमा सरकार हामीले के आशा गरेका थियौँ भने जुन संविधानमा उल्लेख भएका कुराहरू कार्यान्वयनमा जानको लागि नेपाल संसद, सङ्घीय संसदले, प्रदेश संसदले र स्थानीय तहहरूले आफ्नो अनुकूल अनुसारको नियम कानुन बनाउनु पर्ने हुन्छ र त्यो कारण संविधानलाई कार्यान्वयनको लागि चाहिँ अहिलेसम्म संवैधानिक व्यवस्थालाई स्थायित्व दिनको लागि त्यो चाहिँ नियम कानुनहरू बनाउने अहिले चाहिँ ठुला राजनीतिक जो सत्तामा पुगेका, संसदमा पुगेका, सरकारमा पुगेका राजनीतिक दलको चासो देखिएन र एउटा चाहिँ उनीहरूलाई चाहिँ बेनिफिट हुने, उनीहरूलाई फाइदा हुने किसिमको कानुनहरू ल्याए अब बनाउने क्रम जारी रह्यो। जस्तै स्थानीय तहदेखि लिएर प्रदेश र चाहिँ त्यो के देखियो भने उनीहरू चाहिँ के तोकियो भने निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ तलब भत्ता तोकियो, स्रोत के त त्यो स्रोत परिचालनको लागि नियम कानुन बनाए ताकि चाहिँ जनताले सहज रूपमा चाहिँ हामीले भनेको कुरालाई चाहिँ तोकेका चाहिँ कर राजस्व चाहिँ उनीहरूले चाहिँ तिरुन् भन्ने हिसाबमा नियम कानुन त बनाए, तर वास्तविक रूपमा तपाईँले चाहिँ हेरिराख्नुभयो, तपाईँहरूले पनि देखिराख्नु भएको छ, संवैधानिक सुनिश्चितता जे जे अधिकार भएको छ, जस्तै थारू बने होला, आयोग बने होला, भाषिक आयोग बने होला, जे जे छ त थारूको लागि बनेको जुन आयोग त्यसको चाहिँ काम र कर्तव्य के त्यो क्लियर भएन। र संविधानमा उल्लेख भएका जस्तै कलस्तरकै कुरा भन्नुहोस्, लोकतन्त्रकै कुरा भन्नुहोस्, सङ्घीयताको कुरा गर्नुहोस्, त्यो कमसेकम पनि ती राजनीतिक दलहरूले आफ्नो चाहिँ कार्यकर्तालाई त कमसेकम प्रशिक्षित गर्नुपर्छ, जानकारी गराउनुपर्छ, उनीहरूलाई चाहिँ कार्यान्वयनको पाटोमा यसरी जानुपर्छ भन्ने कुरा अहिलेसम्म चाहिँ प्रशिक्षणबाट पनि देखिएन, गरेको देखिएन, प्रशिक्षित गरेको देखिएन, कार्यान्वयनको लागि पनि यो विधि हो भनेर नियम कानुन पनि बनाएको देखिएन, चासो नै भएको देखिएन। त्यसैले अब अनुभूति गर्न पाउने त कुरै भएन। मात्र यो ठुला दलहरूले के गर्दैछन् भने सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि राष्ट्रको चाहिँ स्रोतहरू, विकासमा लगानी गर्नुपर्ने स्रोतहरू, शिक्षामा लगानी गर्नुपर्ने स्रोत, स्वास्थ्यमा लगानी गर्नुपर्ने स्रोत जम्मै उनीहरूले तलब भत्तामा सिद्ध्याउने प्रक्रियामा गए। नियम कानुन त्यसरी बनाएका छन्। त्यसले गर्दाखेरि कसरी अनुभूति हुन्छ? जनताले अनुभूति गर्न कसरी पाउँछ जबकि उसको पक्षमा कामै हुँदैन, नियम कानुनै बन्दैन, संविधानमा मात्रै मूल कानुनमा बनाएर लेखेर मात्रै हुँदैन। त्यसको लागि कार्यान्वयनको लागि फेरि पनि कानुनहरू बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। तर अहिलेसम्म नेपाल सरकारमा, संसदमा पुगेका, सरकारमा पुगेका कुनै पनि राजनीतिक दलले त्यो चाहिँ चासो राखेको देखेन। त्यो बनाउने बित्तिकै उसको चाहिँ एकलौटी रूपमा उपभोग गरेको यो देशको राजस्वलाई चाहिँ एकलौटी रूपमा उपभोग अथवा स्रोतलाई मतलब दोहन गर्ने जुन प्रवृत्ति छ यो देशको चाहिँ जस्तै सरकारमा पुगेका त तपाईँको चाहिँ नेपाली काङ्ग्रेस अधिकांश समय परिवर्तनपछि 48 सालदेखि अहिलेसम्म होइन, त्यसपछि चाहिँ त माओवादी नै पुग्यो, काङ्ग्रेस पुग्यो, एमाले पुग्यो, उनीहरूको चाहिँ इन्ट्रेस्ट त देखिएन। मात्रै उनीहरूको पार्टी चलाउने, पार्टी मतलब परिचालन गर्ने, पार्टी परिचालन गर्ने, जित्ने, सबै तहमा जितेर त्यहाँबाट प्राप्त भएको चाहिँ स्रोतलाई चाहिँ आफ्नै पार्टीको पक्षमा, आफ्नै कार्यकर्ताको पक्षमा चाहिँ त्यो चाहिँ स्रोतलाई चाहिँ परिचालन गर्ने मात्रै देखियो, न कि ती चाहिँ संवैधानिक रूपमा जति पनि सुनिश्चित गरिएका नियम कानुनहरू छन्, प्रावधानहरू छन्, त्यो अहिलेसम्म चाहिँ कतै कहीँ चाहिँ मतलब त्यसलाई कार्यान्वयनको पाटोमा लग्नको लागि त्यसले चाहिँ न गोष्ठी प्रशिक्षण न चाहिँ केही पनि गरेको देखिएन। त्यसले गर्दाखेरि ती राजनीतिक दलका कार्यकर्तालाई पहिचान भनेको कुरा के हो थाहै छैन। निर्वाचित प्रतिनिधिलाई पहिचान के हो, लोकतन्त्र के हो, गणतन्त्र के हो भन्ने कुरा, धर्मनिरपेक्षता के हो भन्ने कुरा जब निर्वाचित प्रतिनिधिलाई नै थाहा छैन, उसलाई चाहिँ जिम्मेवारी नै बनाएको छैन, अनि कार्यान्वयन कसरी हुन्छ? त्यसले गर्दाखेरि वास्तविक जसको लागि बनेको संविधान हो, पहिचानको लागि सङ्घीयता जो आएको छ, जसको लागि आयो, त्यो समुदाय, त्यो जाति, समुदाय र वर्गले चाहिँ अनुभूति नै गर्न पाएको छैन, किनभने जिम्मेवार बनाएको छैन। जिम्मेवारी नै चाहिँ जो राजनीतिक दलमा चाहिँ राजनीतिक दलका हरेक मतलब दलका कार्यकर्ता, नेता कार्यकर्तालाई जिम्मेवार बनाउनु पर्थ्यो। त्यो चाहिँ संसदमा सत्तामा पुगेका राजनीतिक दलहरू, नेताहरू चाहिँ त्यतातिर चाहिँ अहिले हामी चाहिँ उन्मुख भएको अथवा त्यो चासो राखेको हामीले पाएका छैनौँ। त्यसले गर्दाखेरि हामी केन्द्रीय राजनीति गर्नेलाई त हामीलाई अनुभूति भएको छैन भने तल्लो तहमा जसको लागि हामीले सङ्घीयता लाग्यौँ, जसको लागि चाहिँ लोकतन्त्र ल्यायौँ होइन, त्यही व्यक्तिहरूलाई चाहिँ अनुभूति जबसम्म राज्यले गराउँदैन तबसम्म चाहिँ यी जति पनि संवैधानिक सुनिश्चितता भएका कानुनहरू हामीले चाहिँ पायौँ भन्ने कुरा चाहिँ महसुस नेपाली जनताले गर्न पाउँदैन भन्ने नै हाम्रो चाहिँ ठहर हो र त्यही प्रक्रियामा हामी हाम्रो नेपाल लोकतान्त्रिक पार्टी त्यसैलाई चाहिँ आधार बनाएर त्यहाँ तल्लो तहसम्म जसको लागि सङ्घीयता ल्याएको हो, लोकतन्त्र ल्याएको हो, होइन, धर्म निरपेक्षता ल्याएको हो, त्यसलाई चाहिँ हामी चाहिँ हाम्रो कार्यकर्तालाई जिम्मेवार बनाउँदै बनाउँदै भोलिको निर्वाचनमा हामी चाहिँ हाम्रो पार्टीबाट निर्वाचित हुने पदाधिकारीहरूलाई पनि हामी जिम्मेवारी बनाउँदै त्यही आधारमा चाहिँ हामी नियम कानुनहरू तल्लो तहदेखि लिएर माथि तल्लो तहसम्म चाहिँ हामी त्यसलाई कानुनी रूपमा चाहिँ सुनिश्चितता गराउने, कार्यान्वयन गराउने पक्षमा हाम्रो पार्टी निरन्तर लागिरहनेछ।
हजुर, नेपाल लोकतान्त्रिक पार्टी चाहिँ यो अहिले जति भन्नुभयो नि यो संहिताको बारेमा प्रशिक्षण दिनु पर्थ्यो होइन, यो चाहिँ तपाईँले नेतृत्व गर्नुभएको पार्टीमा चाहिँ कतिको कार्यान्वयन गर्नुभएको छ, छोटो भनिदिनुहोस् न।
होइन, हामीले चाहिँ पहिले हाम्रो नियम कानुन बन्दैछ पार्टीको, हामी त्यही चाहिँ के भनेका छौँ भने वडा तहबाटै हामी चाहिँ यसको अनुभूति गराउनुपर्छ जनतालाई। त्यसैले हाम्रो वडामा पनि हाम्रो समावेशी मण्डल स्थानीय तह पालिकामा, प्रदेशमा र केन्द्रमा पनि हाम्रो चाहिँ त्यसरी समावेशी मण्डल छुट्टै चाहिँ जुन क्लस्टर 7वटा राखेको छ त्यो क्लस्टरलाई नेतृत्व गर्ने हाम्रो छुट्टै चाहिँ संयन्त्र बनाउँदैछौँ र त्यही आधारमा हाम्रो कार्यकर्ता प्रशिक्षित पनि हामी गर्छौँ, अनुभूति पनि गराउँछौँ हामीले चाहिँ पार्टीहरूको तर्फबाट।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण विषयवस्तु राखिदिनु भएकोमा यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम थारु हुनुहुन्थ्यो। लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय व्यक्ति हुनुहुन्छ। उहाँसँग हामीले नेपाल लोकतान्त्रिक पार्टीले गर्दै आएको काम कारबाही र भोलिका दिनमा कसरी जाने लगायतका विषयमा, पहिचानको विषयमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ। हामी ग्लोबल संवादको अन्तिममा आइसकेका छौँ। ग्लोबल संवाद हेरेर यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म अन्जु तामाङ बिदा हुन्छु। नमस्कार।
सत्य तथ्य समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।